मान्य बिशप स्वामी, मान्य प्रतिधर्माध्यक्ष फादर डाक्टर सामुएल लेप्चा, मेरा आध्यात्मिक गुरुहरू, फादरहरू, विभिन्न पल्लीबाट आउनुभएका सज्जनगण, तपाईहरूलाई यहाँ मेरो सानो वक्तव्यमा 15 मिनटको हुन्छ, स्वागत छ। अनि म सिधै मेरो टपिक सुरु गर्नेछु। 10 मे 2022मा भेटिकनले पोप फ्रान्सिसले बाजे बोजू अनि बुजुर्गहरू, ग्रान्ड प्यारेन्ट्स एन्ड एल्डरली, इङ्ग्लिसमा चाहिँ राम्रो सुनिन्छ तर नेपालीमा चाहिँ अलिकति राम्रो भएन होला, बुजुर्गहरूको दोस्रो विश्व समारोह 24 जुलाई 2022मा मनाउने सन्देशलाई प्रेस कन्फरेन्सद्वारा सार्वजनिक गर्नुभयो। गत साल सुरु भएको यो समारोह मण्डलीले प्रत्येक साल जुलाई महिनाको चौथो हप्ता, सुन्नुहोस् है, यो जुलाई महिनाको चौथो हप्ता मनाउने परम्परा बसाल्ने पोपको इच्छा छ। यो वर्षको थिम छ वृद्ध अवस्थामा पनि अझ फल दिँदै हरियो अझ रसपूर्ण रहन्छन् भन्ने भजनवालीको 92 अध्यायको 14 पोपले दिनुभएको छ। मनाउनु पर्ने दिन 24 जुलाई 2022, 24 जुलाई 2022। तपाईँहरू मण्डलीका नेताहरू हुनुहुन्छ, यो याद गर्नुहोस्। कारणहरू, बाजे बोजू परिवारका रत्नहरू हुन्। मण्डलीले हर्षसाथ ती बुढापाकाहरू ईश्वरले लामो जीवन दिएर सन्तुष्ट पारेकाहरू हुन् भनेर जान्नु पर्यो। हामीले भजनवाली 91 कण्ठस्थ पारेको छौँ। त्यहाँ भनेको छ नि, लामो जीवन दिएर म सन्तुष्ट पार्नेछु भन्ने, त्यो चाहिँ पोपले लिनुभएको छ। र यिनीहरू चाहिँ यहाँ बाजे बोजूहरू, बुजुर्गहरू चाहिँ त्यो आशिषको पात्रहरू हुन्, त्यसकारण उनीहरूलाई लत्याउनु हुँदैन भन्ने चाहिँ पोपको सन्देश हो। निश्चित गरौँ तिनीहरू कोही एक्लै महसुस नहोस्। अब यसमा सन्त पापाको सन्देश छ। सन्त पापाको सन्देश चाहिँ यस प्रकार छ। बुजुर्गहरू हुनु एउटा बुलाट हो, बाजे बोजू हुनु चाहिँ अभिशाप होइन, यो त वरदान हो, यो त ईश्वरले दिएको बुलाहट हो। यति लामो किन बाँचेछु नि, धरतीको बोझ हुनु, परिवारको बोझ हुनु भन्ने मानसिकतालाई हटाएर एउटा बुलाहट हो भन्नुपर्छ भन्ने चाहिँ सन्त पापाको सन्देश छ। मानव विकास क्रममा यो एउटा सुन्दर अवस्था हो। तपाईँलाई थाहै छ, कतिजना जिउँछु भन्दा भन्दै पनि पक्कै मरिजान्छन्, आकस्मिक मृत्युहरू हुन्छन्, दुर्घटनातिर, बिमार लागेर के गरेर लामो जीवन बिताउन पाएका छैनन्। तर यहाँहरूले लामो जीवन बिताउन पाएका छन् भने चाहिँ यो चाहिँ मानव विकास क्रमको एउटा सुन्दर अवस्थामा उहाँहरू पुगेका छन्। यो मैले भनेको होइन, पोपले भन्नुहुँदैछ। तिनीहरू परिवारको अभिन्न सदस्यहरू हुन्। बाजे बोजू चाहिँ integral part of the family हो। अब यहाँ के छ भने चाहिँ अहिलेको जमानामा हामी उत्तराधुनिक युगमा छौँ, पोस्ट त्यो युगमा छौँ। त्यसले गर्दा के हुँदैछ भने हाम्रोमा के छ भने फ्याँक्ने संस्कृति छ, throw away culture, discarding culture। चलायो फ्याँक्यो, युज एन्ड थ्रोको जुन चाहिँ संस्कृति छ, हामीले हाम्रो परिवारमा पनि आफ्नै मानव सदस्यलाई पनि त्यस्तै खालको मानसिकता राखेका छौँ। त्यसले गर्दा पोपले भन्नुहुन्छ त्यो खालको फ्याँकिने संस्कारलाई चाहिँ हामीले सुधार गर्नुपर्छ र हामीले ख्रिस्तीय मानसिकता अपनाउनुपर्छ भन्ने उहाँको सन्देश छ। बुढोपन स्वीकार गर्न नगर्ने विचार पनि त छ हामी सबैमा। हामी सबैजना बुढो नहौँ भन्ने विचार पनि त हामीले राख्छौँ। कतिजना राखेका छन्, म पनि राख्दैछु। हामी प्रत्येकजना यहाँ कतिजना मेरो छोराहरू हुनुहुन्छ, प्रिस्टहरू छन्, उहाँहरू पनि त्यस्तै हुन्। हाम्रो सिस्टरहरू हुनुहुन्छ, यहाँ नानीहरू क्वायरमा छन्, उनीहरू पनि बुढो र बुढापाका हुन चाहन्न। उदाहरण पोपले यति राम्रो उदाहरण दिनुहुन्छ। कोही व्यक्ति बुढापाकामा जानु मान्दै मान्दैन रे। कसरी भन्दाखेरि चाहिँ ब्युटी पार्लरमा गएर सेतो केसलाई कालो बनाउँछ अरे, चौरिएको अनुहारलाई ब्युटी पार्लरमा गएर तन्काउँछन् अरे। त्यसको अर्थ हो nobody wants to accept यो ओल्ड एज। पोपले यति राम्रो भन्नुभएको छ। बुढोपन स्वीकार नगर्ने विचारमा यस्तो छ, तयारी नहुने अनि भयभीत हुने, डर पनि लाग्छ, ला बुढो भयो भने म के गर्नु भनेर डर पनि छ। अब यो चाहिँ बाहिरी पाराले ब्युटी पार्लरतिर तन्काएर हुन्छ कि के के गरेर कालो बनाएर हुन्छ बाहिरी पाराले भन्छ। भित्री हृदयमा आफैले त्यो व्यक्ति, त्यो बुजुर्गले के सम्झिँदैछ भने, ला म त काम नलाग्ने भएँ, म त काम नलाग्ने भएँ, म अब धरतीको बोझ भएँ भन्ने भित्री विचार छ। तपाईँहरू सबैको पनि त कतिपल्ट यसो होला, प्रार्थना चाहिँ लामो बाँचौँ भन्छ, तर यसो घरको परिवारहरूलाई हेर्दाखेरि त मलाई छिटै लैजाओस्, दुःख नपाएर हिँडिहाल्छु भन्ने तपाईँहरूको मानसिकता छ। तर पोपले के भन्नुहुन्छ भने नि, भजनमाली 71, 71 को 9 हेरेर चाहिँ उहाँले हामीलाई राम्रो पाराले भन्नु, 71 को 9 के भन्छ भने नि यहाँ, अब वृद्ध भएको बेला मलाई नअफाल्नुहोस्, मेरो बलले साथ नदिँदा मलाई माया नमार्नुहोस्। त्यो खालको मानसिकता चाहिँ हाम्रो बाजे बोजूहरूकोमा हुनुपर्छ अरे। अनि हामी पनि त्यो अवस्थामा जानेछौँ। अहिले म एक्टिभ छु होला, 4 वर्ष 5 वर्ष म एक्टिभ हुँदिनँ, म त्यो अवस्थामा जान्छु। तपाईँहरू एक दिन एक दिन त्यो अवस्थामा जान्छ। तर पोपले चाहिँ भन्नुहुन्छ यो भजनालीको 71 को 9, बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल नहुँदाखेरि मलाई साथ दिनुहोस्। बाजे बोजूको पनि मानसिक रूपले तयार भई सक्रिय रहनुपर्छ पोपले भन्नुहुन्छ। कसरी बस्नु अरे सक्रिय एक्टिभ भएर कसरी बस्नु भन्दा चाहिँ प्रार्थना गर्नु, बाइबल पठन गर्नु। अहिले त बाइबल पढ्नुको लागि आँखा देख्दैन, बाजे भएपछि डायबिटिस लागेपछि आँखा देख्दैन, तर श्रवण छ, मोबाइलमा बाइबलहरू श्रवण गर्न सकिन्छ। संस्कार ग्रहण गर्नु। तर हाम्रो मानसिकता कस्तो छ भने नि, म दार्जिलिङ क्याथेड्रल प्यारिसमा धर्मी भएको छैन है, बिहानै पछि म मास जान्छु। एकजनाले नि म मासबाट फर्केर आउँदाखेरि, फर्किँदै गर्दाखेरि एकजनाले मलाई यसो भने, सर तपाईँ रिटायर हिँड्नु भएको अरे? भएको छैन त। अन्त तपाईँ सधैँ मिसा पो जान्छ त अरे। हाम्रो मानसिकता। पोपले के भन्नुहुँदैछ भने तपाईँ बुढेसकालमा हुँदाखेरि यो पाराले आफैलाई सक्रिय बनाउन सक्छ, संस्कारहरूमा ग्रहण, संस्कारहरूमा भाग लिनु, परिवारलाई उपदेश दिनु, उदाहरणीय जीवन बिताउनु। यो त समय नष्ट गर्ने होइन, यो एउटा नयाँ मिसन हो। यसको लागि पोपले भन्नुहुन्छ यो चाहिँ नयाँ मिसन हो, एउटा दूत कार्य हो तपाईँ र मेरो लागि, अर्थात् ती बाजे बोजूको लागि पनि। अब यसमा के भन्नुहुन्छ भने पोपले यति राम्रो कुरा गर्नुहुन्छ, के गर्नुपर्छ भन्दाखेरि चाहिँ बाजे बोजूले चाहिँ, बुजुर्गहरूले चाहिँ, घरमा बसेकाहरूले चाहिँ के गर्नुपर्ने रहेछ अरे, रिभोल्युसन अफ टेन्डरनेस, कोमलताको विद्रोह गर्नु पर्यो, कोमल भएर बस्नु पर्यो, नम्र भएर बस्नु पर्यो। कोमलता, टेन्डरनेस भन्छ नि, कोमलता। सन्त मत्तीको 11 अध्यायको 28 देखि तल पढ्दै जानुभयो भने परिश्रमले थाकेकाहरू के के छन् नि त्यहाँनिर जाँदै यीशुले सबै कुरा भन्नुभयो, सिक चाहिँ भन्नुभएको छैन, एउटै कुरा चाहिँ सिक भनेको छु, म हृदयको विनीत र विनम्र छु, मबाट सिक भन्नुभएको छ। र पोपले यो कुरा भन्नुहुन्छ, कोमलताको विद्रोह, रिभोल्युसन अफ टेन्डरनेस। केमा विद्रोह गर्नु, रिभोल्युसन केमा चाहिँ गर्नु भन्दाखेरि चाहिँ बाजे बुजुर्ग हो, बुजुर्गहरू हो, आध्यात्मिकतामा, स्पिरिचुअलिटीमा रिभोल्युसन ल्याउनु। कसरी? अघिको उपायहरू दिनुभएको छ, बाइबलहरू पढेर, संस्कारमा भाग लिएर, उपदेशहरू दिएर, सहनशीलताको पोसाक पहिरेर। अर्को चाहिँ अहिंसा। अहिंसा चाहिँ भाइलेन्स चाहिँ हतियार लिएर मात्र होइन, तर मेरो मुख, मेरो मस्तिष्क, मेरो सोचाइद्वारा म अहिंसामा हुन्छ। मेरो नानीहरूले, मेरो नाता नातिनीहरूले प्याच प्याच बोल्छन्, ए यो बुढो क्या हो, यो कहिले नमर्ने, यो त्यो भन्दाखेरि म अहिंसात्मक रूपले त्यसलाई के गर्छु, त्यसको म बर्दाश्त गर्छु र उसलाई सम्झाउँछु या त्यसको म प्रत्युत्तर दिन्छु। यो चाहिँ अहिंसात्मक पाराले रहनुपर्ने। र पोपले एकदमै क्लियर यो कुरा गर्नुहुन्छ। अनि अर्को कुरा गर्नुहुन्छ, यो विश्व सङ्कटपूर्ण परिस्थितिमा छ, हामी त्यही विश्वमा छौँ। यो वैश्विक महामारी प्यान्डेमिकले हामी कतिसम्म चाहिँ सतायौँ र सताइ पठायौँ आफैलाई, हामी सतावटमा थियौँ। त्यसबाट यो विश्व भर्खर उम्रिँदै गर्दाखेरि अहिले रसिया अनि युक्रेनको युद्ध चलिरहेछ। Pope is very very के अरे concern about earth, the world, के हुँदैछ त्यसको। यो यस्तो हुँदाखेरि हामी वर्ल्डबाट टुक्रेर एउटा क्याथोलिक, एउटा ख्रिस्तीय, एउटा क्रिस्चियन चाहिँ त्योबाट छुट्टिएर जान सकिन्न, हामी त्यसमा रहनुपर्छ। त्यसले गर्दा हामी कुन चाहिँ अवस्थामा छौँ, पोपले यो कुरा भन्नुहुन्छ, सङ्कटपूर्ण अवस्थामा छन्। र उहाँले के भन्नुहुन्छ यो अवस्थामा, पोपले के भन्नुहुन्छ भने बुढापाकाहरू अपेक्षित होइनन्, काम नलाग्ने होइनन्, तर यो त बुलाट हो भन्ने सन्देश 24 तारिक जुलाईको दिन उहाँहरूलाई दिनुपर्नेछ। पोप भन्नुहुन्छ मण्डलीलाई यी बुढापाकाहरूको खाँचो छ। के को लागि खाँचो छ? प्रार्थना गर्नु, कोमलताको उदाहरण दिनु, रिभोल्युसन अफ टेन्डरनेस उदाहरण दिनु, अरूको निम्ति प्रार्थना गर्नु। अब यसमा प्रहेलिका पनि छ, लोगो पनि बनाएको छ भेटिकानले। के छ भने चाहिँ त्यहाँ दुईजना व्यक्ति यसरी अङ्गालो मारिरहेका छन्। अनि पोपले त्यो कुरालाई के भन्छ भने बुढापनको जीवनको एउटा, बुढापन त एउटा जीवनको अवस्था हो नि, हामी सबैजना त्यो अवस्थामा पुग्नै पर्छ। यो जीवनको के भन्नु अब यो स्टेज हो, त्यो अब जानै पर्छ। र प्रेमको सम्बन्ध, त्यो दुईटा यसरी अँगालो मारेको छ, प्रेमको सम्बन्ध चाहिँ प्रगाढ भएको महसुस त्यति बेला बाजे बोजूले गरेको हुनुपर्छ। अनि हामी यङहरूले उनीहरूलाई त्यो खालको अनुभूति दिनुपर्नेछ। यसमा दया गरी तपाईँहरूले विचरण गर्नुहोस्। पोपले भन्नुहुन्छ एक दिन तपाईँ पनि त्यो अवस्थामा पुग्छ र अहिले नै तपाईँले विचरण गर्नुहोस् भन्नुहुन्छ। एक्लोपन कति पीडादायक हुन्छ भने हामी सोच्न सक्छौँ। धर्मशास्त्रले के भन्छ भने नि, मानिस एक्लै रहनु हुँदैन। हामीले वैवाहिक कुरामा मात्रै यो कुरा निकाल्छ, तर होइन। पोपले भन्नुहुन्छ मानिस एक्लै रहनु हुँदैन भनेर बाइबलमै छ, धर्मशास्त्रमै छ भने त्यो बाजे, त्यो बोजू दिनभरि एक्लै होला। 24 तारिकको दिन यो कुरा याद गर्नुहोस्, मानिस एक्लै रहनु सक्दैन। तपाईँ जानुहोस्, तपाईँको मुस्कान दिनुहोस्, उसलाई हँसाउनुहोस्, उसको कुरा सुनिदिनुहोस्, 5 मिनट भए पनि उसलाई खुसी दिनुहोस्। यो हाम्रो मिसन हो भनेर पोपले भन्नुहुन्छ। मण्डलीले यो अवसरमा 24 तारिकको दिन प्रत्येक व्यक्तिसँग प्रेममय सम्बन्धको सूत्रमा राख्न प्रयास गरून्। एउटा आशा लिएर जानु पर्यो उनीहरूलाई। के आशा भन्दा मण्डली तपाईँहरूलाई ख्याल गर्छ, कदर गर्छ। अनि जीवित यीशुको अङ्ग प्रत्यङ्ग तपाईँहरू हुन्, तपाईँहरू पनि हुन्। त्यसले गर्दाखेरि तपाईँले नि अब हाम्रो विशेष गरेर आध्यात्मिक गुरुहरूलाई यो प्रेरित मन्त्रालय अनि भक्तजन भन्ने छ किताब, तपाईँहरूले देख्नु पनि भएको छैन होला। यो उहिले नै नेपालीमा हामीले ट्रान्सलेट गरेको। यो मूल लेखक चाहिँ हो फादर पियुस मार्कुस, अन्त नेपालीमा चाहिँ अब यो लोदोरेले गरे। यहाँ नि के भनेको छ भने नि, यहाँ के लेखेको छ भने नि, 17मा लेखेको छ यो पास्टरल कन्सर्नको नम्बर। यहाँ के भनेको छ भने नि, यसरी यिनीहरूले भक्तजनलाई पूजन पद्धतिमा सक्रिय रूपमा सहभागी बन्न मद्दत गर्छन्। भक्तजनले भजन सुन्नु होइन, तर यसमा पूर्ण रूपले सहभागी बन्न पर्ने हुनाले सामुदायिक सदस्यहरूले पूजन पद्धतिमा प्रयोग गर्ने भजन पुस्तक, गायन, त्यो चाहिँ मिसा सकेर चाहिँ जानै पर्छ अरे। किनभने म अशक्त भएर म गिर्जा जान सकिनँ नि त, तर ऊ आत्मिक रूपले मिसामा बसिरहेको हुन्छ, उसले प्रभुको जिउ पाउनै पर्छ भनेर चाहिँ यहाँ लेखेको छ है। यहाँ अब यहाँ लेखेको त अब यो ट्रान्सलेट गरेको छ। यहाँ यो नै पढ्यो भने एकदमै काफी हुने रहेछ भनेर मलाई चाहिँ लाग्यो, यहाँ यस्तो लेखेको छ। एनिवे, अन्त अर्को के पनि छ भने नि, यो गिर्जाबाट त्यो मानिसलाई, त्यो व्यक्तिलाई मिसा सकेपछि त्यो व्यक्तिलाई पनि प्रभुको संस्कार दिनु पर्यो। किन दिनु पर्यो भन्दा चाहिँ यी पोपले भनेको जस्तो तपाईँ पनि मण्डलीका अङ्ग प्रत्यङ्गहरू हुन्, तपाईँको म कदर गर्छु। त पोपले भन्दै जानुहुन्छ, वृद्ध अवस्थामा पनि अझ फल दिँदै हरियो अझ रसपूर्ण रहन सक्छन् भनेर चाहिँ भजनवालीको 92 को 14 पद उहाँले उद्धृत गर्नुहुन्छ। यसले हताश भएकालाई आशा दिन्छ, त्याग्ने अस्वीकार गर्ने मानसिकतालाई हटाई आशाको किरण दिन्छन्। अब कतिजना चाहिँ यस्तो पनि छन् कि त्यही बाजेहरू पनि अब यसो अवस्था हेरेर चाहिँ बाजेहरू आफै पनि हताश भएको हुन्छन् कि, अनि के गर्छन् भने मलाई त भेट्नु कोही पनि आउँदैन, अब मर्नु पनि सक्दिनँ, के गर्नु भने खिड्की खोल्यो, त्यहाँदेखि खिड्कीदेखि कसैलाई कुरिबस्छ, कुरिबस्छ। पोपले चाहिँ के भन्नुहुन्छ भने नि, त्यो खिड्कीमा कुरी बस्ने समय तपाईँको बुलाहट होइन अरे, त्यो होइन। तपाईँलाई एउटा मिसन दिएको छ। के को लागि मिसन दिएको भन्छ उहाँले के भन्नुहुन्छ भने नि, युक्रेनमा वार हुँदैछ, नानीहरू मरिरहेको छ, बालबच्चाहरू मरिरहेको छ, why don't you pray for them अरे क्या। तपाईँहरूको पल्लीमा के घटनाहरू घटिँदैछ, पल्लीको लागि किन प्रार्थना नगरिदिने, किन त्याग नगर्ने? Don't waste your old age भन्नुहुन्छ पोपले। यो शान्तिको प्रार्थना, किनभने शान्तिको प्रार्थना गर्नै पर्छ अरे पोपले भन्नुहुन्छ। किनभने मत्तीको 5 अध्यायको 5मा, तपाईँ त मभन्दा राम्रो हुनुहुन्छ बाइबलमा होइन, मत्तीको 5 अध्यायको 5मा मैले सोधेँ भने टाइम पनि वेस्ट हुन्छ र तपाईँले प्याट प्याट भनिहाल्नुहुन्छ। त्यहाँ के भनेको छ भने नि, धन्य हुन् शान्ति स्थापक, तिनीहरू नै हुन् परमेश्वरको पुत्र पुत्री। तपाईँ पुत्र पुत्री बन्नुहुन्छ भने शान्ति स्थापक हुनुहोस्। बाजे बोजूले शान्तिको, विश्व शान्तिको लागि चाहिँ प्रार्थना गर्नु भन्छ। शान्तिको प्रार्थना गर्ने एउटा बुलाहट हो। युक्रेन र अफगानिस्तानका नानीहरूको निम्ति प्रार्थना गर्नुहोस्। सन्त जोसेफ झैँ नम्र पिता भई प्रार्थनामा बिताऊ भनेर चाहिँ पोप फ्रान्सिसले चाहिँ बुजुर्गहरूलाई, बाजे बोजूहरूलाई यसरी सन्देश दिनुहुन्छ। यो बुलाहट भएको कारणले गर्दाखेरि हामीले ती बाजे बोजूहरूलाई, बुजुर्गहरूलाई ख्याल गर्नुपर्छ। अब यो कसरी ख्याल गर्नेमा म जान्छु, हुँदैन टाइम है। पास्टरल निर्देशन छ, यो चाहिँ सिबिसिआईले गरेको है। यो हुभाहु तपाईँहरूले गर्नै पर्छ, यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन, एउटा निर्देशन दिएको छ। तपाईँको भौगोलिक अवस्थान र त्यहाँका लोकल मिनिस्ट्री, अब त्यहाँको कस्तो गोठालेपन कस्तो छ त्यसलाई एडप्ट गरेर आफ्नै पाराले गर्न सकिन्छ, तर सिबिसिआईले चाहिँ यो निर्देशहरू दिएका छन्। के भनेको छ भने नि, बुढापन भएकाहरू कहाँ भेटघाट गर्नु जानु अरे 24 तारिक मात्र होइन, सधैँ, विशेष चाहिँ 24 तारिक भेटघाट गर्नु जानु। अब भेट गर्नु जाँदा के गर्ने, के गर्ने त्यो चाहिँ याद गर्नुहोस्। अहिले मैले भने नि पोपको सन्देश, आशा लाग्दो पोपको सन्देश छ नि, त्यो त जसलाई त तपाईँलाई थाहा भएन, तर एक दुईवटा कुरा चाहिँ भन्नुहोस्, गएर गएर भन्नुहोस् अरे, तपाईँहरू नि भ्यालुएबल अरे हो, पोपले यस्तो पो आशा दिँदैछ हो, भजनवाली 92:14 मा यस्तो पो लेखेको रहेछ, तपाईँ त हाम्रो त के अरे मण्डलीको अङ्ग प्रत्यङ्ग पो रहेछ भनेर चाहिँ आशा दिलाउनुहोस् अरे। यो दिन हो। जसरी पोपले यस्तो राम्रो भन्नुभएको छ, जसरी लुकासको 1 अध्यायको 39 मा के भयो त्यहाँ, प्रभु येशूलाई गर्भधारण गर्नु बित्तिकै माता मरिया हतारिँदै पहाडतिर आफ्नो दिदीलाई भेट्न गएको जस्तो हामी प्रत्येकजना पनि बाजे बोजू र बुजुर्गहरू बिमारीहरूको लागि भेट्नु जानै पर्छ। कसलाई लिएर? यीशुलाई लिएर जानुपर्छ। जाँदाखेरि हुन सके उपहारहरू लिएर जानुहोस्। अब उसलाई के खान्छ त, कसैलाई त अब टोयलेट आर्टिकल्सहरू होला, कसैलाई खानेकुराको होला, त्यहाँ पहिला पहिला होमवर्क चाहिँ गरिहाल्नुहोस् तपाईँहरूले। अनि त्यो दिन सुन्नुहोस्, अब यो चाहिँ पल्ली पुरोहितहरूलाई मेरो बिन्ती छ, दण्डमोचन हुनेछ त्यो दिन 24 तारिक। बुढा बाजे बोजूलाई भेट्नु जानु, प्रार्थना गर्नु, पोपको सन्देश दिँदाखेरि चाहिँ दण्डमोचन हुनेछ भनेछ। अब दण्डमोचन धेरै प्रकारका छन्, पल्ली पुरोहितहरूले तपाईँलाई बताउनु हुनेछ, यहाँ मैले बताइरहने कुरा भएन। तर त्यो दिन दण्डमोचन मात्र होइन, प्लेनेरी इन्डल्जेन्स भनेको छ, पूर्ण दण्डमोचन हुनेछ, अर्थात् तपाईँको पाप मेटिनेछ। अब यसको लागि चाहिँ नि युथहरूलाई पनि खटाएका छन् है, युथहरूलाई पनि खटाएको छ ल। यो के भन्दैछ भने नि, युवाहरूलाई पहिल्यै तयारी गर्नु अरे, एक हप्ता अगाडि, 2 हप्ता मिटिङमा बोलाएर नि त्यहाँदेखि यो कुराहरू भन्नु। त्यहाँ गएर त्यो हाहाही मात्र होइन, गीत मात्रै गाउनु होइन, यो चाहिँ मस्तक चाहिँ यो छ, उद्देश्य चाहिँ यो छ, यसको औचित्य चाहिँ यो छ भनेर चाहिँ मजाले बताइदिनुहोस् अरे। त्यसपछि युवाहरूलाई ह्यासट्याग, क्या अहिले ह्यासट्यागहरू छ नि, त्यसमा पनि लगाएर प्रचार गर्नुहोस् अरे, नानीहरू गर्नु सक्छ अरे। अनि प्लेनेरी इन्डल्जेन्स मैले भने पूर्ण दण्डमोचन पाउनेछ त्यो बाजेले पनि, भेट्नु जानेले पनि। अब त्यो बाजेलाई चाहिँ के गर्नु अरे, बाजे बोजूलाई चाहिँ त्यो दिन जति सक्दो गिर्जा ल्याउनुहोस् अरे मिसा बलिदानमा। त्यो दिन चाहिँ पूर्ण दण्डमोचनको दिन हो नि त, लिएर आउनुहोस् अरे। अब कतिजना हिँड्नु सक्दैन होला, टाढो होला, गाडीको बन्दोबस्त पनि गर्नुहोस् भन्छन्। हाम्रो डायसिसमा त सजिलो छ, किनभने एससिसीहरू एकदम सक्रिय छन्, तपाईँहरूले यो विचार गर्न सक्नुहुनेछ। 24 तारिकै, जुलाई 24 तारिकको कुरा। त्यहाँदेखि युवाहरूलाई, सरी, जानु नसक्ने, गिर्जा जानु नसक्नेहरूलाई सिधा प्रसारण, लाइभ टेलिकास्ट गरिदिनुहोस् मिसाको, रेडियोबाट, टिभीबाट या वेबसाइटहरूबाट। अनि त्यो दिन जसले दयाको काम गर्छ, अघि नै मैले भने, बाजे बोजूलाई भेट्नु जान्छ, समय दिन्छ, त्यो दयाको काम हो, पूर्ण दण्डमोचन पाउनेछ। अब म अन्त गर्दै जानु पर्यो, किनभने घन्टी लागिगयो। 24 तारिक कसरी मनाउने त मिसा बलिदानमा, होइन, पूजन पद्धतिमा बाजेहरूबाट या बोजूहरूबाट एकजनालाई पोपले दिनुभएको सन्देश बाँड्नु दिनुहोस्। अब पढ्नु सक्ने छ भने त्यो बाजे बाँड्नु दिनुहोस्, उसको अनुभव पनि बाँड्नु दिनुहोस्। दोस्रो, आउन नसक्नेलाई लेखेर, अहिलेको पोपको सन्देश लेखेर दिनुहोस्। सन्त पापाको मतलब त्यो दिन, साथै पल्लीको मतलबमा प्रार्थना गर्नु लाउनुहोस् त्यो बाजे बोजूलाई। युवाहरूलाई तयारी, सभा बोलाएर राम्रो शिक्षा दिनु र त्यस दिन त्यो ठाउँतिर पठाउनु। बुढापाकाको निम्ति त्यस दिन पूर्ण दण्डमोचन हुने राखेको हुनाले गिर्जा ल्याउनु। 24 तारिकको पूजन पद्धति असल रीतिले तयार गरी अर्थपूर्ण बनाउनु भनेर पोपले भन्नुहुँदैछ है। कुनै युवाले पोपको सन्देश पढेर सुनाउन सकिन्छ। त्यो दिन उठेको भेटी, चन्दा उठ्छ नि त्यो दिन, त्यो दिन उठेको भेटी बुढापाकाको देखरेखको निम्ति प्रयोग गरिनुपर्छ भन्नुहुन्छ पोपले। त्यस दिन एउटा मात्र मिसा आयोजन गर्नु, दुईटा नराख्नु, तिनवटा छ भने दुईटा एउटै मात्र राख्नु, आयोजन गर्न सकिन्छ, जसमा कि सबैले बाजे बोजू अनि बुजुर्गहरूसँग एकसाथ महोत्सव मनाउन सकुन्। मिसाको अवधि विश्वासीको प्रार्थना गर्छ नि, विश्वासीको प्रार्थना हुन्छ नि, त्यहाँ पनि पोपले एकदम विश्वासीकाहरूका प्रार्थनाहरू बाजे बोजू बुढापाका केन्द्रित हुनुपर्छ, उनीहरूको लागि मात्रै हुनुपर्छ भनेर चाहिँ पोपले भन्नुहुन्छ। मैले हाम्रो फादर पियुस मार्कुसले एउटा किताब लेख्नु भएको छ, अब कथा सुनौ, के भन्छ नाम एउटा छ, मजाको छ, त्यो तपाईँहरूले पढ्नु भएन होला है। त्यहाँ एउटा यस्तो छ कि हाम्रो पिता सिकाउँछ नि है, हाम्रो पिता सिकाउँछ कि, अन्त त्यहाँदेखि हाम्रा पिता भन्दा हे तिम्रो पिता भन्छ, हाम्रा पिता हे तिम्रो पिता भन्छ, दुई तिन खेप हाम्रा भन्दा पनि हे तिम्रो पितै भन्छ हो। अन्त किन त्यसो भनेको भन्दा त, अन्त हे हाम्रो पिता, अन्त तपाईँले त अघि हामीलाई भिन्दै खाना दियो, तिमी माथि खायो, हामी तल बस्यो हो, हामीलाई परपरै गऱ्यौ, उता उता राख्यौ, तिमी माथि माथि भयो। हाम्रा पिता अन्त हामीलाई सबैलाई बराबर हेर्नुपर्ने थियो, त्यो चाहिँ तिम्रो पिता हो भन्यो। आज बाजे बोजूको दिन, 24 तारिकको दिन, यो याद गर्नुहोस्, तपाईँहरू एक दिन त्यो अवस्थामा पुग्नेछ। आज तपाईँले जे गर्नुहुन्छ, जस्तो रोप्छौ त्यस्तै टिप्छौ। आज तपाईँहरू जे गर्नुहुन्छ त्यो फल फल्नेछ। यही हो पोप फ्रान्सिसको सन्देश। Thank you so much.